कार्यक्रम अर्थ संवाद अन्तर्गत रहेको जुन निर्माण संवादमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
यहाँको अलिकति परिचय बताइदिनु।
मेरो नाम बिना अधिकारी, घर दोलखा जिल्ला सैलुङ गाउँपालिका वडा नम्बर 2 भुसाफेदा। मेरो कम्पनीको ठेगाना दोबिबी निर्माण सेवाको प्रोपाइटर। कम्पनीको ठेगाना भिनपा 1, साबिक 1, हाल 3। अनि म चाहिँ अब यो दोबिबी निर्माण सेवाको प्रोपाइटर भएर काम गरेको चाहिँ 12-13 वर्ष जति भयो। अब यस्तै गरी सामान्य अब सानो स्तरबाट 2-4 लाख 2-4 लाख गर्दै आजसम्म अब 2-3 करोडको काम गर्न सफल भएको छु। खासै कमाइ चाहिँ त्यस्तो भएको छैन, त्यो जीविका उपचारको लागि अगाडि बढिरहेको छु। आफ्नो ज्यान पाल्ने काम चाहिँ भइरहेछ यो पेसाबाट।
जस्तो निर्माण व्यवसाय जुन यो निर्माण व्यवसायको पेसा चाहिँ प्रायः जसो पुरुषले चाहिँ बसोबासो गरिराख्नुहुन्थ्यो, तर यहाँ चाहिँ एउटा निर्माण व्यवसाय भएर आउँदाखेरि कतिको सहजता भयो यो पेसामा?
यो पेसा आफैमा जोखिम छ, निर्माण व्यवसाय पेसा आफैमा जोखिम छ। यो सामान्य एउटा सटरमा बनिसकेको सटरमा राखेर गर्ने व्यापार होइन, यो चाहिँ प्रकृतिसँग लडेर गर्ने व्यापार। यो सानोतिनो चान्चुने आर्थिक भारले यो पेसा गर्न पनि सकिँदैन। हरेक कुरा माल मेटेरियल्सदेखि लिएर अब त्यसमा टेक्निसियल व्यक्तिदेखि लिएर कर्मचारीदेखि लिएर हरेक कुरामा चाहिँ यसमा मोटिभेट गरेर हरेकसँग जुझेर प्रकृतिसँग लुच्छाचानी गर्दै अगाडि बढ्नुपर्ने बिजनेस भएको कारणले अब यो पेसा आफैमा फलामको चिउरा चपाए जस्तो भएको छ पुरुषहरूलाई त। तीमाथि यो पेसा म एउटा महिलाले गर्दाखेरि अब यो असहज त कसरी छ भनौँ र, तर कुनै पनि असफलताको पछाडि सफलता पनि राम्रो हुन्छ। मैले राम्रो पढ्न सकिनँ, मैले लोकसेवा लड्नको लागि अब एउटा व्यापार व्यवसाय एउटा त अँगाल्नै पर्यो, कुटो कोदालो गरेर पनि अब खानुपर्छ भन्ने हुँदाखेरि बिस्तारै एउटा समितिमा काम गरेर एकजना सदरमुकामकै विष्णुप्रसाद उप्रेती भन्ने दाईसँग परिचित भएको थियो। उहाँले चाहिँ यो पेसा पनि एउटा महिलाहरूको लागि चाहिँ एउटा बाटो हो है, यो पेसा गरेर नि खान सकिन्छ भनेर यो बाटोमा डोर्याइदिनु भयो। उहाँले नै मलाई फर्म बनाउनको लागि चाहिँ सपोर्ट गर्नुभयो। अनि एउटा समितिको यो अपर तामा कोशीमा भर्खर बाटो लाने बेला भएको थियो, त्यो समितिमा एउटा लिडरसिपको 10 जना जस्तै कामदारीहरूको चाहिँ नाइके बनेर 3 महिना त्यो उसमा त्यो समितिमा काम गरेर मैले त्यहाँबाट अनुभव लिएर चाहिँ यो लाइसेन्स दर्ता गरेर अनि अगाडि बढेँ। अब यो जोखिम त कति छ भनौँ, अब यो पेसा आफैमा जोखिमपूर्ण पेसा भएको कारणले यसलाई अगाडि बढाउनलाई चाहिँ हरेक कुरा आर्थिक भारको लागि टेन्सन भयो। मैले जम्मा 9 हजारबाट यो पेसा सुरु गरेको थिएँ। फर्म दर्ता गर्नलाई उहाँले सबै सपोर्ट गरे पनि अब यो पेसा अगाडि बढाउनलाई त धेरै नै कठिन भयो नि। मसँग आफ्नो प्रोपर्टी थिएन, बुबाको प्रोपर्टी राख्नको लागि दाइ भाइ सबैसँग सल्लाह गर्नुपर्ने, उहाँहरूसँग मन्जुरी लिन पर्ने, हरेक कुराले गर्दाखेरि सबै कुरा सबैभन्दा ठुलो त आर्थिक भार नै थियो। त्यहाँमाथि ब्याङ्क ग्यारेन्टी दुनियाँ गर्दाखेरि अब यो सहज त थिएन, तैपनि घोडा टेकेर है होस्टे गरेर उकालोमा भारी बोकेर चढेको भरिया जसरी पनि आजसम्म यहाँ आइपुगेको छु। आज सङ्घको निर्माण व्यवसाय सङ्घको एउटा मनोनित सदस्य हुनको लागि सफल भएको छु। अब यो पेसा गर्नलाई सहज त म कसरी छ भनौँ र, तैपनि अब आफूले गर्दै लाँदाखेरि बिस्तारै वातावरण मिल्दै जान्छ र सहज हुँदै गएको छ भन्ने कुरा अहिले चाहिँ केही मात्रामा अनुभव बटुलिरहेको छु।
निर्माण व्यवसायमा मेन देखिने जोखिम जुन समस्या तपाईँले देखेका समस्याहरू के के हो? 1, 2, 3 भन्दाखेरि जस्तो सुरुमा के समस्या चाहिँ तपाईँहरूलाई अप्ठ्यारो लाग्ने गर्छ र त्यो समस्या यहाँले कसरी चाहिँ समाधानका लागि यहाँले के गरिराख्नु भएको छ?
अब सुरुमा त बल्ल बल्ल लाइसेन्स दर्ता गरियो, जस्तै फर्म बनाइयो। पहिला त हाम्रो बेलामा त फर्म दर्ता गर्न पनि 3-4वटा अफिसको एउटा मिटिङ बसेर बल्ल 2 महिना 3 महिना लागेर एउटा लाइसेन्स बन्थ्यो। त्यो लाइसेन्स बन्न पनि धेरैवटा प्रक्रिया थियो, जस्तै सामग्री, इन्जिनियर अनि प्रशासकीय अधिकृत कर्मचारीहरू मात्रै हामीसँग 4-5 जना चाहिन्थ्यो। बल्ल बल्ल लाइसेन्स दर्ता गर्यो। लाइसेन्स दर्ता गरेपछि फिल्डमा जानु पर्यो। फिल्डमा जाँदाखेरि पनि अब के अरे काम प्रतिस्पर्धामा हुनु पर्यो, प्रतिस्पर्धामा हुँदाखेरि काम पाइन्छ कि पाइँदैन भन्ने कुरो पहिलो कुरा डर हुन्थ्यो। अब काम पाउनुको लागि ब्याङ्क ग्यारेन्टीको उस हुन्थ्यो, ब्याङ्क ग्यारेन्टीको कुरा हुन्थ्यो, ब्याङ्क ग्यारेन्टी बनाउन त्यत्तिकै हुन्थ्यो, आर्थिक भारको कुरा आउँछ त्यहाँबाट ब्याङ्क ग्यारेन्टी बनाएपछि। अब बल्ल बल्ल आर्थिक भार अलिकति सल्ट्यो, ब्याङ्कको आर्थिक भार सल्ट्यो, यता ठेक्का पाइन्छ कि पाइँदैन भन्ने कुरो त्यहाँ हुन्थ्यो। बल्ल ठेक्का पायो, फिल्डमा जानुपर्ने हुन्छ, फिल्डमा अब त्यही अनुसारको अब कामको लागि म्यानेज गर्नुपर्ने हुन्छ, सामग्रीको म्यानेज गर्नुपर्ने हुन्छ। अब यो हरेक कुराको लागि अब अगाडि बढ्नको लागि त हरेक नै यो टेन्सन हुन्छ कि यो पेसामा चाहिँ, जस्तै यो प्रकृतिसँग जुझ्नुपर्ने पेसा भएर, पहाड पर्वतसँग जुधेर लिनुपर्ने पेसा भएर पनि यो अलिकति जोखिमै छ। किनभने अब जहाँ भन्यो त्यहीँ निश्चित ठाउँमा यसको काम हुँदैन, अब गाउँ छोडेर जानुपर्ने हुन्छ। पहिलो कुरा त छोरी मान्छेलाई घर छोड्नै गाह्रो हुन्छ, बल्ल बल्ल घर छोड्यो, गाउँ छोडेर जानुपर्ने हुन्छ, गाउँ छोड्दा जिल्ला छोड्नुपर्ने हुन्छ, एकै ठाउँ काम हुँदैन, आफूले भनेको ठाउँमा काम हुँदैन। अब फिल्डमा जानु पर्दाखेरि अब हामीलाई सुरक्षा हुँदैन। यो त अब हरेक कुरा बावजुद बल्ल बल्ल काम गरिसक्यो, अब जेनतेन दुःख सुख गरेर काम गरिसक्यो, भनेको जस्तो बिल हुँदैन। अब तीमाथि बाढी लाग्दिन्छ, पहिरो लाग्दिन्छ, त्यसको पनि जोखिम मोल्नुपर्ने हुन्छ। अब यो व्यवसाय त अब केमा चाहिँ उस छैन भनेर अब सरकारले सधैँभरि हामी निर्माण व्यवसायलाई हेर्ने नजर फरक हुन्छ। अब गाउँघरको मान्छेले, पब्लिकले, उपभोक्ताले हेर्ने पनि त अब यो एउटा निर्माण व्यवसाय भनेर चिन्दैन, ठेकेदार भनेर चिन्छ। ठेकेदार चाहिँ लुट्न आएको, यो चाहिँ ठग्नै आएको हो भन्ने कुरा सोच्छ। अरूले गरेको काममा हामीले लामिछाने लाग्छ, एउटाले काम गतिलो गरेन भने हाम्रो नाममा औलो ठहरिन्छ। अब यो त पेसा त यसै पनि जोखिम छँदैछ नि, सहज त छैन।
विकास अड्डामा चाहिँ अब जस्तो तपाईँहरूले योजनाहरू पार्नुभयो, तर तपाईँहरू काम गर्दै जाने क्रममा तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
अब त्यसमा त भन्नै पर्दाखेरि नलुकाइकन अब एकछिन बसेर भन्नै पर्दाखेरि त अब त्यो सुरुदेखि नै पिसीको कुरा आउँछ। अब त्यो पहिलो रनिङ बिल गरौँ भनेदेखि पिसी दिएन भने अब दोस्रो पटकदेखि काम गर्ने सहजता हुँदैन। हरेक कुरा क्वान्टिटीदेखि क्वालिटीदेखि हरेक कुरा त्यही काम हुन्छ। जस्तै एउटा ट्राफिक कार्यालयमा जस्तै सामान भरि ढालाभन्दा बाहिर बोक्न पाइँदैन भन्ने नियम छ नि, ढालाभन्दा बाहिर बोक्न नपाइने भएपछि त त्यो गाडी सिधै फर्काइदिए हुन्थ्यो नि, तर किन उसलाई 500 रुपियाँ तिरेपछि चाहिँ बोक्न पाउने हुन्छ त? अब उसको त्यहाँ हुने जोखिम हट्छ? 500ले उसको जोखिम हट्छ? हट्दैन नि। हाम्रो पेसा नि त्यस्तै हो। अब त्यसमा अम्ल चलाउन सक्यो भनेदेखि अब त्यो हरेक जोखिम त्यहीँनिर मेन्टेन हुन्छ। अब अम्ल चलाउन अलिकति कन्जुसाइ गर्यो भनेदेखि अब त्यो जोखिम झन् तीमाथि थपेर आउँछ। अनि अब त्यो साइडदेखि लिएर अब माथिसम्म अब अफिसले हेर्ने दृष्टिकोण त त्यही त हो नि। अब उनीहरूलाई सहजता भयो भनेदेखि अफिससँग कोअर्डिनेटर गर्न सक्यो भने, मिल्न सक्यो भने, अफिसमा अब यदि मेरो आफ्नो कोही मान्छे छ भने, अथवा म महिला छु, यदि त्यहाँ महिलै छ भनेदेखि केही मात्रामा हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ, काम गर्ने सहजता हुन्छ। तर अपरिचित ठाउँमा छ, अलि टाढा छ, अब त्यहाँ चाहिँ हरेक कुरामा कोअर्डिनेटर गर्न सकेन भनेदेखि पेल्नै नपर्ने ठाउँमा नि पेलिदिन्छ। किनभने तपाईँको 50 सेन्टी खनेर हुनुपर्ने ठाउँमा 70 सेन्टी पनि खन्न लाउँछ त्यसको फाउन्डेसन चाहिँ। अब त्यो हरेक कुरामा के कुरा गर्नु, अब यो साल मलाई मेरो जम्मा 90 सेन्टी मात्रै जाली आयो भनेर भन्छ, तर 283 घनमिटरमा 90 सेन्टीबाट क्वान्टिटी घटाउँदाखेरि त मैले हिसाब गर्दाखेरि त्यही 20-25 घनमिटर मात्रै कामै नलाग्ने भरेको भयो भने त्यति मात्रै कटाउनु पर्ने रहेछ। तर मलाई 50 घनमिटर कटायो क्या, मैले त मात्रै त्यहाँ थुपारेको ढुङ्गाकोसम्म पनि पैसा आइदिएन। त्यो मेरो के कारण थियो भने मैले अफिसलाई खुसी बनाउन सकेको थिइनँ, मसँग आर्थिक भार कम थियो, म 10-12 लाखमा डुबेको थिएँ। म आफै डुबेर त म आफै मरिसकेपछि अरूलाई बचाउन सक्छु? म नै मरेँ त, मरिसकेँ, अब मरेपछि त अरूलाई बचाउन सकिनँ। मेरो धुकधुकी हुइन्जेल पो मैले पानी ल्याऊ भन्न सक्छु त, तर मेरो धुकधुकी छैन भने त मैले पानी मागेर पनि खान सक्दिनँ। त्यो अवस्थामा पनि अफिसले चाहिँ हामीलाई हेर्दैन, यो गर्नुपर्छ तिमी गरेर जाऊ, त्यति मात्रै हो।
जस्तो मैले भनिरहँदा जस्तो पुरुष निर्माण व्यवसाय जाँदाखेरि उसले चाहिँ काम गर्न सक्छ, तर महिला निर्माण व्यवसाय जाँदाखेरि यसले काम गर्न सक्छ कि सक्दैन, भने टाइपको काम गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ के गर्छ भन्ने कुरालाई चाहिँ मैले एनालाइसिस मात्र
ए त्यसमा पनि अब हत्तपत्त विश्वास गर्न सक्दैन।
यो कसको श्रीमती आएको होला, कसले पठाइदिएको होला, अब यो यस्तो मान्छेले पनि, यस्तो जब प्रोपाइटरले पनि काम गर्छ त, कहाँबाट ल्याएर गर्छ? अनि त्यहाँमाथि फेरि अब भोलि हामीले भने जस्तो सरसल्लाहमा आउँछ आउँदैन होला नि भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ उहाँहरूलाई अलिकति त्रस हुन्छ। उहाँहरूसँग कोअर्डिनेटर गर्न चाहिँ पुरुषलाई एक हप्तामा गरिसक्नुहुन्थ्यो भने हामीलाई चाहिँ कम्तीमा नि महिना दिन लाग्छ उहाँहरूलाई विश्वास दिलाउनलाई। म काम गर्छु, म चाहिँ काम गर्न आएको हो, मैले लगानी गर्छु, म चाहिँ लगानी गर्न आएको हो, यो काम सिद्ध्याउँछु, म सिद्ध्याउन आएको हो, म तपाईँहरूले भने जस्तो क्वान्टिटी र क्वालिटीको काम दिन्छु भनेर भन्दाखेरि हत्तपत्त पत्याउनुहुन्न उहाँहरूले चाहिँ।
अहिले नेपालमा निर्माण व्यवसाय मध्येमा महिला निर्माण व्यवसायीहरूको सङ्ख्या कस्तो छ? वृद्धि भइरहेछ कि के छ? यो पेसाबाट पलायन हुने अवस्था छ कि के छ?
होइन, तुलनात्मक रूपमा त महिलाहरूको सङ्ख्या निकै नै छौँ हामी, झन्डै लगभग 2000 छौँ होला तुलनात्मक रूपमा, गनाको रूपमा चाहिँ। तर हामी फिल्डमै खटेर यही पेसामै लाग्छौँ, हामी यो पेसाबाटै केही गर्छौँ, हामी जीविका उपचार गर्छौँ, हाम्रो चाहिँ ज्यान पाल्ने काम चाहिँ यो पनि पेसा एउटा हो भने जस्तै अहिले ड्राइभिङमा लेडिजहरू धेरै देखिनु भएको छ नि, केटी मान्छेहरूले धेरै देखिनु भएको छ। अहिले त उसमा पनि के अरे यो भर्खर सिकारु हुन्छ नि, जस्तै सहायक उसमा यो ड्राइभिङमा सहायक पनि कतिले श्रीमानले गाडी चलाउनुहुन्छ, श्रीमतीले पैसा उठाउने काम गर्नुहुन्छ, श्रीमतीले गाडी चलाएर श्रीमानहरू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यो पेसामा पनि हामी चाहिँ यो काम यो पेसाबाट पनि अगाडि बढ्न सक्छौँ है भन्ने कुरा केही आत्मनिर्भर भएर आउनुभएको चाहिँ हामीमा केही नभए पनि 100 जना अधिराज्यभरिमा 100 जना महिलाहरू छौँ। यसमा नभएको चाहिँ होइन, तर यो पेसाबाट पलायन नै अब गर्दिनँ, यो पेसा हुँदै भएन भनेर जाने कोही हारेर जाने एक दुईजना हुनुहुन्छ होला। तैपनि हामीले अब केही गरेर देखाउनुपर्छ राज्यको अगाडि। हामी चाहिँ निर्माण व्यवसाय भएर आगिसकेका छौँ, हामीले कम्पनी दर्ता गरेर हामी अगाडि बढिसकेका छौँ, अब हामीले केही गरेर देखाउनुपर्छ है भनेर घाटा नाफा जे भए पनि अहिलेसम्म घुँडा टेकेर अगाडि बढिराख्नु भएको छ भन्ने चाहिँ मेरो नजरले देखिरहेको छु। धेरै पनि दिदीबहिनीहरूसँग अहिले परिचय भइरहेछ। तैपनि अब मैले यहाँ यति घाटा खाएँ, यहाँनिर मेरो यति मिसिन पल्ट्यो, यहाँनिर मेरो यति मिसिन जल्यो, यति चाहिँ मेरो पहिरोले लग्यो, तैपनि मैले इन्सुरेन्सबाट अलिअलि लिएर भने पनि गरिरहेको छु, म सकि नसकी अगाडि बढिरहेको छु भनेर गरिरहनु भएको छ। अब त्यसमा के भएको छ भनेदेखि ब्याङ्क ग्यारेन्टी नभइकन हुँदैन। आफ्नै सम्पत्ति भए पो आफ्नो अधिकारले उस गर्नु, अब बुबाको सम्पत्ति राख्नु परेको छ, कसैले श्रीमानको सम्पत्ति राख्नु परेको छ, कसैले दाजुको सम्पत्ति राख्नु परेको छ। अब त्यस्तो बेलामा चाहिँ हामीलाई कोअर्डिनेटर गर्न चाहिँ अलिक गाह्रो भइरहेछ। अनि अहिले तीमाथि ब्याङ्कको केन्द्रीकरण यो सिस्टमले पनि हामीलाई अलिकति गाह्रो परेको छ। पहिला पहिला त अब आफ्नै जिल्लाको ब्याङ्क भएको कारणले ब्याङ्कले केन्द्रीकरण नीति नल्याउँदा चाहिँ अलिकति सहज भएको थियो ब्याङ्क ग्यारेन्टी बनाउन। अहिले चाहिँ हाम्रो ब्याङ्कले केन्द्रीकरण नीतिहरू ल्याएको, राष्ट्र ब्याङ्कले केन्द्रीकरण नीति ल्याइदिएको भएर अब हामीलाई चाहिँ त्यो पिसीहरू चाहिँ अब मैले भन्नुपर्दाखेरि अहिले मैले ब्याङ्क ग्यारेन्टी बनाउन सकेको छुइनँ, किनभने मेरो हकदाबीहरू चाहिँ म चाहिँ अविवाहित हुँ, मेरो बुवाको सम्पत्ति राख्दा चाहिँ मैले 12 जनाको हकदाबीको अब त्यतिजनाको चाहिँ पिसी बनाएर दिनु पर्यो। त्यो 12 जनाको पिसी त कोही विदेश हुनुहुन्छ, कोही कता हुनुहुन्छ, अब कसैलाई अलिकति अलिकति अब नदिउँ कि भने जस्तो नि मन भएको होला, उहाँहरूलाई फकाउनु परेको छ। अनि त्यही भएर अलिक केही मात्रामा अब ब्याङ्कले त अब स्थानीय ब्याङ्क भएको भए त अलिकति विश्वास गर्थ्यो, तर केन्द्रमा त सबै कुरा हामीलाई विश्वास गर्दैन, अब कतिपय कुरा कानुन पनि हुन्छ, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको छ।
जस्तो महिला निर्माण व्यवसायीहरूको लागि क्षमता अभिवृद्धिको लागि के चाहिँ निर्माण व्यवसायीले व्यवसाय महासङ्घले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
निर्माण व्यवसाय महासङ्घले अब क्षमता वृद्धिको लागि ट्रेनिङहरू दिनुपर्ने भयो, अब केही सहुलियतहरू छुट्याउनु पर्ने भयो। जस्तै अब अहिले एउटा कुरा बोलिदिनु भएको छ जुन अर्थमन्त्रीज्यूले, अब त्यो कहाँसम्म लागू हुन्छ, उहाँले त्यो बोलेको कुरा चाहिँ लागू होस् भन्ने कुरा गर्छौँ हामी। अब त्यो चाहिँ अर्थ मन्त्रालयबाटै चिठी जुन पत्रचार गरेर चाहिँ स्थानीय तहसम्म पुगोस् भनेर भनेछ। हाम्रो महिलाहरूको नाममा भएको उद्यमी र कम्पनीहरूलाई चाहिँ फ्री गराइदिनुपर्छ भनेर भनेको छ। अब त्यो चाहिँ लागू होस् भन्ने कुरा चाहिँ हामी अब यो जुन पत्रपत्रिकाबाट, हामीले यसरी इन्टरभ्यूबाट, अब सरकारलाई पनि हामी सकेसम्म चिठी लेख्न लाउँदैछौँ, हाम्रो महासङ्घले पनि पहल गरिदिन्छु भनिरहनु भएको छ। त्यो चाहिँ सरकारबाट गर्नुपर्ने कुराहरू त त्यही छँदैछ। अब महिलाहरू नै अगाडि आउनको लागि, महिला व्यवसायलाई प्रोडक्ट गर्नको लागि, किनभने हिजो आर्मीमा केटी मान्छे जान पाइँदैन थियो नि, जब 33% केटी मान्छे खोज्यो नि आर्मीमा, अहिले आर्मीमा के अरे राइफल बोकेर केटी मान्छेहरू दौडिन सक्दो रहेछ नि, 16 किलो बोकेर केटी मान्छेहरू दौडिन सक्दो रहेछ नि, त्यहीँबाट पनि प्रुफ भयो नि।
अहिले त अनि जब 33% हाकिम कोही हुँदैन भने जस्तै राष्ट्रपति जस्तो मान्छे भएर देशलाई हाँक्न त सक्दो रहेछ नि। हामीलाई पनि त्यस्तै गरी प्रोडक्ट गरिदियो भने हामी पनि केही कमी छैन, हामीले पनि गर्छौँ। अब त्यसमा चाहिँ हामीलाई केही सहुलियत दियोस् सरकारले, जस्तै ब्याङ्क ग्यारेन्टी लेख्नको लागि केही पर्सेन्ट छुट दियोस्, हाम्रो महिलाहरूको नाममा निश्चित बोलपत्र आह्वान गरिदियोस्। के कसरी निश्चित बोलपत्र भने फेरि के हो भन्नु होला। निश्चित बोलपत्र भनेको एउटा जिल्लामा 7 जना महिला छौँ हामी, तर एउटा मात्रै टेन्डर महिलाको लागि भनेर खुलायो भने हामी त्यो 7 जना मिलेर एउटा टेन्डर गर्न सक्छौँ नि। 2 करोडको टेन्डरको लागि हामी 7 जना महिलालाई त 2 करोडको टेन्डर भयो भने त राम्रै प्रफिट हुन्छ। किनभने एउटा पुरुषले गर्ने खर्च र हामी महिलाले गर्ने खर्चमा आकाश पाताल फरक हुन्छ। एउटा पुरुष बसेको होटेलमा खाएको चिया र हामीले खाएको चिया फरक पर्छ। किनभने खाने त उही हो, तर उहाँहरूको खुवाइको स्ट्यान्डर्ड र हाम्रो अलिकति फरक पर्छ। हामी 25 रुपियाँ तिरेर खाने होटेलमा बसेर खाए पनि हुन्छ भन्ने कुरा मानसिकता राख्छौँ। उहाँहरू चाहिँ त्यही चियालाई 150 रुपियाँ तिरेर खानुपर्छ भन्ने कुरा मान्यता हुन्छ। उहाँहरूको हावभाव फरक हुन्छ, उहाँहरूको अब त्यो जोगाउने मानसिकता अलिक फरक हुन्छ, अहम स्वभावको हुन्छ। त्यही भएर हाम्रो लागि चाहिँ यो विभिन्न कुरामा सहुलियत भयो भने अझै पनि महिला निर्माण व्यवसाय चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा सरकार पक्षमा भयो। अब निर्माण व्यवसाय सङ्घमा त किनभने हामी त अहिलेसम्म सदस्यको रूपमा छौँ। जति पनि यो भाइटल पोस्टमा हुने दाईहरूको अङ्कलहरूको जति पनि फोर्स हुन्छ, हामी साधारण सदस्यको त फोर्स हुँदैन। किनभने कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ, कानुन लेख्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, बोल्ने ठाउँमा प्रधानमन्त्रीसँग उहाँहरूकै भेट हुन्छ, अर्थमन्त्रीसँग उहाँहरूकै भेट हुन्छ, पूर्वाधार मन्त्रीसँग उहाँहरूकै भेट हुन्छ, गृह मन्त्रालयसँग उहाँहरूकै भेट हुन्छ, सञ्चार मन्त्रीसँग उहाँहरूकै भेट हुन्छ। तर हाम्रो कुरा त्यहाँ कसले पुग्छ? उहाँहरूलाई त आफ्नै समस्या राख्दै ठिक हुन्छ नि, हाम्रो त हत्तपत्त सम्झना आउँदैन। यदि यहाँ हामीले सम्झाइदिएको छ भने पनि त्यहाँ पुगेर सम्झाउन त उहाँहरूलाई त बिर्सिएको पनि हुन्छ। किनभने जति मलाई दुखेको, मलाई काट्दाखेरि दुखेको हुन्छ नि, तपाईँले आमा तपाईँलाई दुख्यो होला है काट्यो होला भन्नु र मलाई दुख्नुमा फरक हुन्छ नि, त्यही भइरहेछ। त्यही भएर हामी पनि त्यो भाइटल पोस्टमा पुग्न सक्यौँ भने अथवा एकजना महिला मात्रै त्यहाँ पुग्यो भने त हाम्रो समस्या त त्यो महिलाले राखिदिने भयो नि। हामी त्यो ठाउँमा पुग्दाखेरि त हाम्रो समस्याको बारेमा आउने भयो नि, महिलाहरूलाई चाहिँ यस्तो गाह्रो भएको छ, हामी चाहिँ असुरक्षित भएको छौँ, सुरक्षाबाट हामी अलिकति वञ्चित भएको छौँ। जस्तै यो तपाईँसँग बसेर एक कप चिया खानु र मेरै ठाउँमा अर्को एकजना दाइ बसेर चिया खानु पनि फरक छ। हाम्रोलाई सामाजिक बन्धनले पनि बाँधेको छ। यो हाम्रो नेपाल हो, हाम्रो देशमा हिन्दू संस्कार छ। हामीलाई बच्चैदेखि चाहिँ तिमी छोरी तिमी छोरा भनेर छुट्याइदिएको छ। हुन त अहिले त अलिकति अब परिवर्तन त आएको छ नि, तैपनि हामीले सोचे जति परिवर्तन आउन चाहिँ अझै केही वर्ष केही समय लाग्छ। हामी त्यति खुल्ला पहिलाको दाँजोमा त अब खुल्ला भइसकेको छौँ, हामी घुम्टोभित्र त होइनौँ, तर पनि अझै पनि हामीले समाज परिवर्तन गर्नको लागि चाहिँ हामीलाई चाहिँ कुनै पनि त्यस्तो खुल्ला आकाशभित्र अझै दौडिनलाई, अझै त्यो वातावरण पाउनलाई चाहिँ अझै समय लाग्छ। त्यसको लागि चाहिँ हामीलाई अब सङ्घ संस्था महासङ्घ सबैले चाहिँ हामीलाई अब प्रोडक्टको लागि ब्याक फोर्स गरिदियो भने अझ हामी चाहिँ अगाडि बढ्न सक्थ्यौँ भन्ने कुरा आशा लाग्छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब मैले यो दुई शब्द बोल्न पाएकोमा र मेरो कुरा अब सबैजना सुन्ने श्रोताप्रति मेरो आवाजहरू चाहिँ त्यहाँसम्म पुर्याइदिएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु। अब यही आवाजलाई चाहिँ सुनेर ए महिलाहरूको समस्या चाहिँ यस्तो रहेछ, महिलाहरू पनि यो देशको व्यवसायी रहेछन्, व्यवसायमा पनि निर्माण व्यवसायीहरू चाहिँ महिलाहरू पनि रहेछन्। महिलाहरूको लागि अब हामीले केही गर्यो भने एउटा घरमा आमा शिक्षित भयो भने सिङ्गो परिवार शिक्षित हुन्छ र बाउ शिक्षित भयो भने बाउ मात्रै शिक्षित हुन्छ भन्ने चाहिँ धारणा सबैमा होस् भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद।